अघि हाम्रो म्याक्सजीले भनिहाल्नुभयो, हाम्रो श्रमदानको टिम बनाउँदैछौँ हामी, श्रमदाताको टिम होइन, चिन्दिनै त्यतिकै कुदिँदै थियो। अब चाहिँ हाम्रो चोक चोकमा टोल टोलमा श्रमदाता।
कडा छ त नि दाजुहरू त। ल वाउ।
आउनु, राम्रो काम गर्नु, सबैलाई समेटेर लानु। ल आज यो पद पाउनुभयो, धन्यवाद छ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। विशेष गरेर हामी अहिले धरान 17 लगायतका विभिन्न ठाउँहरूमा चाहिँ आज तपाईँहरूलाई म मेयर हर्क साम्पाङज्यू हामी चाहिँ आज हामीले आह्वान मात्रै गर्थ्यौँ, अब चाहिँ श्रमदानको पूर्ण रूपमा हामीले एउटा एक प्रकारले चाहिँ दस्तावेजीकरण गर्दैछौँ। किनभने श्रमदाताज्यूहरू अब हामी एक गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हामीले धरानका विभिन्न ठाउँमा चाहिँ यसरी श्रमदाताहरूलाई एकबद्ध गरेर लाने क्रममा छौँ र यसै क्रममा चाहिँ आज हामी धरान 17देखि लिएर हामी आज विभिन्न ठाउँमा जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई कस्तो लागिरहेको छ त्यो कुरा पनि तपाईँले व्यक्त गर्नुहोला। हामी यसरी लागिरहेका छौँ अहिले ठाउँ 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 ठाउँमा हामी यसरी श्रमदानको एउटा टिम हामी बनाउँदैछौँ, यानि कि सम्पर्क गर्न सजिलो होस्, कुनै ठाउँबाट हामी श्रमदान गर्नको लागि भनेर सहज होस् भन्न खातिर है साथीहरू। ल यसरी छ अहिले,
आवश्यकता छ, श्रम किन गर्नुपर्छ भन्ने विषयमै हाम्रो नगर प्रमुखज्यूले यहाँहरू समक्ष स्पष्ट धारणा र तपाईँहरूलाई जानकारी दिनु नै हुनेछ। र बस्ती बस्तीमा आज श्रमदान टोल कार्य समिति गठन सुरु हुँदैछ र त्यो अभियानमा हामी छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला।
यसरी सबै ठाउँमा अब एकजुट हुनुपर्छ विकास गर्नको लागि भन्ने हिसाबले अब हामी आफैले विकास गर्नुपर्छ। आफ्नो ठाउँलाई कसरी छिटोभन्दा छिटो विकास गर्न सकिन्छ त्यो विषयलाई लिएर हामी विकास गर्नुपर्छ भन्ने हिसाबले यसरी अहिले चाहिँ श्रमदाताज्यूहरूलाई अहिले एकबद्ध हुने अहिले काम भइरहेको छ।
सबैलाई एक मुष्टमा नमस्कार। सबैलाई यहाँ स्थानीय अब चिनिहाल्नुभयो। आजको भेला भनेको खास के हो भन्दाखेरि चाहिँ अब श्रमलाई अलिकति बढाउँ, अझै बढाउँ भन्ने खाले कुरामा विशेष गरी त्यही गरी त्यसै गरी नै हाम्रो यहाँ के छ त स्थानीयमा अब हाम्रो कमी कमजोरी हामीलाई के छ आवश्यकता भन्ने विषयमा, त्यही भएर मेयर साहबको उपस्थिति आज भइरहेको छ। अब के छ तपाईँहरूले यसो भन्नु पर्यो। जति पनि अब पहिला सबैजना रिसाइ नै राख्नुभएको छ, अब चुनावको बेला चाहिँ भोट लाउँदै पठाइयो, त्यतिखेर चाहिँ अब मागहरू हाम्रो मागहरू पुरा भयो भएन र अहिले के कति भएको छ तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको होला। अब के बाँकी छ अझै भन्ने कुराहरूमा चाहिँ मैले भन्दा पनि तपाईँहरूले चाहिँ कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। ल त्यति नै भन्ने चाहेँ। अहिले चाहिँ देवराज राईको रोबरमा अध्यक्ष देवराज राई मै भइहालेँ, उपाध्यक्ष रुबिना राई,
यता साइडमा।
खोइ कता हुनुहुन्छ त?
यसो उभिदिनु पऱ्यो।
ईश्वर मगर,
हजुर,
सहसचिव अमिना गुरुङ,
ताली ताली झ्याम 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 झ्याम।
कोषाध्यक्ष सिर्जना दर्नाल, रेणुका राई नाना, रोशन गुरुङ,
हाम्रो रेणुका बहिनी पनि हुनुहुन्छ।
भविन राई, बजेरी तामाङ आन्टी।
आउनु, राम्रो काम गर्नु, सबैलाई समेटेर लानु। ल आज यो पद पाउनुभयो, धन्यवाद।
हाम्रो धरान 17 पोकल्यान्ड चोक निवासी सम्पूर्ण स्थानीय बुवा दाजुभाइ दिदीबहिनीहरू, खासमा यहाँ आउनु कारण चाहिँ हामीले यो श्रम गरिरहन्छौँ। श्रमदानमा चाहिँ हाम्रो अलिक व्यवस्थित भएन। मैले फेसबुकमा यसो गर्ने भनेर लेख्छु अनि त्यसलाई हेरेरै हामी श्रममा जाने गर्छौँ, तर हाम्रो टोली नै भएन कि। त्यसले गर्दाखेरि श्रमदाताको टिम बनाउँ भनेर यहाँ आएका थियौँ। र हाम्रो चाहिँ नि अब उहाँलाई म दाजु भन्छु, काउले दाजु हुनुहुन्छ र उहाँको छोरा भएको नाताले उहाँलाई मैले भतिज भन्छु हाम्रो देवराजजीलाई।
र उहाँलाई नै मैले भनेको थिएँ हिजोतिर, अनि हुन्छ नि त भनेर उहाँले दुःख गर्नुभयो। हाम्रो सन्तोषजी कता हुनुहुन्छ? सन्तोषजी कता हुनुहुन्छ? उहाँ यसो यसो गर्नु न, उहाँले पनि दुःख गर्नुभयो होला र यहाँहरूले पनि दुःख गरेर समय निकाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। खास हाम्रो त्यस्तो ठुलो उद्देश्य केही पनि छैन, काम गर्ने टिमलाई व्यवस्थित गर्ने हाम्रो उद्देश्य हो होइन। हाम्रो ठुलो एउटा श्रमदाताको हुल छ, त्यो हुललाई चाहिँ सानसानो सानसानो टिममा व्यवस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि अब यसरी चाहिँ एउटा टिम जस्तो बनायौँ भने चाहिँ यो टिमबाट हामी श्रम गर्न सक्छौँ भन्ने हो। र थुप्रै कुराहरू हामीले श्रमदानबाट गर्नुपर्ने देख्छु। अब यो बल्ल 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 होइन, त्यो के अरे दही खोइ कस्तो थियो, मदनीले हान्दा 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 है 6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ। थोरै छ बजेट, थोरै छ, विकासको आकाङ्क्षा धेरै छ है। यहाँ पिच भइराखेको छैनदेखि लिएर ड्रेन यता बनेको छैनदेखि लिएर थुप्रै छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूका लागि पनि श्रम गर्नुपर्छ धेरै जसो चाहिँ भन्ने पनि हाम्रो हो होइन। र एउटा व्यवस्थित तरिकाको टिम बनाऊ भनेर हामी यहाँ आएको छौँ। र म सम्पूर्ण पछाडि उभिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यता हुनुहुने सबैजनालाई भन्न चाहन्छु, धरानको विकास हामी आफैले होइन पाखुरा बजाएर गऱ्यौँ भने छिटो हुन्छ, होइन भने ठेकापट्टाबाट चाहिँ एकदम ढिलो हुन्छ, पैसा थोरै भएको कारणले होइन। त्यो छ। त्यसले गर्दा उसमा चाहिँ अब यता बाटोघाटो बनाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यसपालि होइन केही बजेटहरू राखेका छौँ। यता माथि यो के अरे हाम्रो यो नासको अफिस बनाउने भन्ने कुरा पनि यहाँ माथि चाहिँ हाम्रो यसपालि त्यो पनि कन्टिन्यू हुन्छ। अस्ति पनि हामीले 25 लाख बराबरको गऱ्यौँ होला है। यावत कुराहरू छन्। त्यता के के अर्को नयाँ बाटो खोल्नुपर्ने भन्ने कुरा पनि यावत कुराहरू तपाईँहरूको छ होइन, के के छन् ती मागहरू पनि क्रमशः आओस् त्यो भन्न चाहन्छु। र हाम्रो खासमा अब एउटा सानो टिम बनाऊ भनेर आएको हो। तपाईँहरू सबैजनासँग भेटिरहनुपर्छ, हाम्रो भेटघाट भइरहनुपर्छ, अन्तर्क्रिया भइरहनुपर्छ है। Thank you. निजी सम्पत्तिमा व्यक्तिको अग्राधिकार हुन्छ,
अब तपाईँको म चाहिँ के भन्छु भने तपाईँको यो खोक्रेन बस्तीमा तपाईँको करिबन करिबन 250 भन्दा माथि घर छ।
छलफल चाहिँ म राख्दिनँ।
अब तपाईँको बाटो चाहिँ यही छ क्या, यही बाटो छ, अर्को बाटो छैन। अब हामीले कतिचोटि तपाईँको यो हुलाकी मार्गलाई पनि हामीले चेक पुल बनाउनु पर्छ भनेर कि अब तपाईँहरूले गर्नु सक्नुहुन्न पनि कि माथिल्लो लेभलमा कोसिस गरिदिनु पऱ्यो होइन। हामीले वडालाई पनि दबाब चाहिँ दिइराखेको छौँ।
त्यो पनि हामीले यस्तो छ, त्यो पनि हामीले थुप्रैचोटि भनेका छौँ होइन। माथिल्लो लेभलमा पनि पैसा भए त गर्ने हो उनीहरूले, पैसा नभएपछि के गर्ने, त्यो बजेटकै कुरा हो।
अनि अब यो अब तपाईँको यो बिचको कुराहरू पनि गर्दाखेरि पनि मैले दुईचोटि
ठिक छ, यो पनि यसपालि हाम्रो बजेट केही छ यहाँ होइन।
चाहिँ तपाईँको 1 करोड 29 लाख एस्टिमेट आएको थियो होइन, त्यो पनि तपाईँलाई बुझाउनु चाहिँ बुझाएर आएको छ होइन।
त्यो एकदम त्यो त्यही त कस्तो हुन्छ भने हामीसँग पैसा थोरै हुन्छ कि एरिया धेरै छ, अब यही मात्रै बाटो गर्ने हो भने त त्यो हुन्छ, तर बाँडेर जाँदाखेरि थोरै थोरै पर्छ।
अनि अब तपाईँको अब योपालि चाहिँ तपाईँलाई धेरै आशा गरेको हामीले अब तपाईँको करिबन यो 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 अब तपाईँको अब यो बजेट सकिसकेपछि त अर्को बजेट भनेको त अब एउटा मात्रै बाँकी छ अब त।
आशा अब धेरै गर्नु भएको छ, तर अब बजेट पनि तपाईँको ढिलो आएको छ होइन, अनि समय पनि अब धेरै छैन को नि है।
अनि त्यही भएर चाहिँ अब तपाईँले अब तपाईँसँग पनि अब हामीले आशा राख्दाखेरि चाहिँ होइन भएन।
आशा त गर्नुपर्छ, आशा त गर्नै पर्छ नि, आशा नगरेर के गर्ने। टिम बनाएको छ भाइ, उहाँको अध्यक्षमा टिम बनाएको छ, त्यसमा आउनु ल, काम गर्नुपर्छ। ढुङ्गा बोक्न रेडी हो? ए गरौँ न त, ए अहिले म लागेँ है उहाँलाई।
Hello sir.
ल भयो भयो।
के हो आम्मामा, के साह्रो हो खतरा।
कडा छ त अनि दाजुहरू त। ल वाउ, यत्तिको चाहिँ हुनु पर्यो है। ल स्टार्ट।
हामी अहिले धरानको विभिन्न ठाउँमा है श्रमहरू दाताहरूको हामी एकदमै अहिले अब हामी एकबद्ध भएर लागिरहेका छौँ अहिले होइन। त्यसै क्रममा अहिले हामी विभिन्न ठाउँमा अहिले हाम्रो मिटिङहरू भइरहेछ होइन। अब हामी विकास गर्छौँ है, युद्ध स्तरमा हामीहरू चाहिँ विकास गर्न चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी यसरी अहिले लागिरहेका छौँ है।
ल है।
अहिले हामी अब महादेव चोक पुग्न लागेका छौँ साथीहरू। पछाडिपट्टि मेसा पाउँदै हुनुहुन्छ यता
भयो।
हिँड्दैछौँ है, हिँड्दैछौँ साथीहरू हामी च्याट्ट पारेर है।
हामी यसरी फेरि पनि अहिले नयाँ ठाउँ फेरि अर्को ठाउँमा आइपुगेका छौँ है। हाम्रो त्यही हो सबै। ल मेयर साहबको आगमन पनि भइसक्यो। हामी अहिले विशेष गरेर यो ठाउँमा आइपुग्यौँ है साथीहरूलाई। ल ल आमामा हर्क साम्पाङ भन्दैछ त।
तिमीहरूलाई पनि केही खाँदो रहेछ। खदा लगाउनु र
ल है साथीहरू, निरन्तर छौँ साथीहरू, अहिले हामी निरन्तर छौँ साथीहरू, अहिले लागिरहेका छौँ, यहाँ आइपुग्यौँ अहिले। ल
एकछिन ल बाबु, ल फेरि पनि सबैमा मेयर साहब आइसक्नु भएको छ।
ल यहाँ बस्नु नानीहरू।
अब हामीले चाहिँ यहाँ गर्न खोजेको कुरो के भन्दाखेरि अघि पनि कति भनिसकेँ, अघि पनि भनिसकेँ है, हामीलाई चाहिँ कसरी मेयरसँग नजिक हुन सकिन्छ होइन। अब म नजिक छु, एक दुईजना हामी नजिक छौँ, तर तपाईँहरू मेयरसँग पुग्न गाह्रो परायो होला नि त, कसरी बोल्ने के गर्ने भन्ने। पहिलाको चाहिँ नि अब अग्रपङ्क्तिको मेयर साहबहरूले पूर्व मेयरहरूले पनि अब कति हामीलाई टाढो सोचेकोले पनि त्यस्तै हामी सोच्छौँ उहाँलाई, तर उहाँ होइन, हामी उहाँसँगै छौँ। हामी उहाँले त के पनि भन्नुहुन्छ भने भन्नु, किनकि हाम्रो भोटले बन्नुभएको मेयर हो। हिजो हामी त सर्वसाधारण मान्छे हो, तर हामीले दिएको भोटले एउटा मेयर बन्नुभयो। त्यो नाताले गर्दा त्यो कुर्सीको बसेको बेला चाहिँ उहाँ एउटा मेयर हुनुहुन्छ, कुर्सीको नाता नमस्कार गर्ने नभएदेखि गर्दैन भन्नुहुन्छ। यति सिम्पल तरिका हिँडिरहेको मान्छे हुनुहुन्छ। तर पनि हामीले पहिलो मेयरहरूको चाहिँ नि बानीहरू के के देखेर होइन ठ्याक्कै उहाँसँग भेट्न कतिलाई गाह्रो पऱ्यो होला होइन। त्यो भएको नाताले अब हामीले उहाँसँग कुनै पनि आफ्नो ठाउँको हामीसँग भएको घटना परिघटना बाँकी रहेको के के विकासका कामहरूको योजनाहरू उहाँसँग पुर्याउन असहज भइरहेको कति तपाईँहरूलाई होला, कति त मसँग पनि आउनुहुन्छ होइन। जस्तै अब यहाँको चाहिँ यो अवस्थामा सानो बजेट वडामा परेको थियो, जस्तै ड्रेन एजेन्ट मात्रै बन्यो, यो गिट्टी बालुवा लाउन सकेन। तर निलम बहिनी मसँग आउँदै गर्दाखेरि मैले मेयर साहबलाई भनेर यो हामीले खोलाबाट ल्याएर गिट्टी बालुवा के के लाउनु पर्ने कामहरू चाहिँ मेयर साहबले चाहिँ फ्रीमा गरिदिनु भएको छ। किन फ्रीमा भन्दाखेरि तपाईँ हामीले पैसाले किनेको डोजर छ होइन, जेसिबी छ, टिप्पर छ, रोलर छ, सबै कुरो हामीसँग छ क्या। पर्याप्त नहोला तर पनि समथिङ is better than चाहिँ छ बिफोर। त्यो भएर यो गर्न सफल भयौँ। यस्तै तरिकाले सबै हाम्रो पहुँच पुगोस् होइन। मेयर साहबसँग सँगै बसेर छलफल गरौँ अनि तपाईँहरूको कुराहरू के के त्यो पनि राख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो भित्रबाट एउटा चाहिँ नि महादेव चोक दिदीबहिनी समूह एउटा सानो गठन गर्नुपर्छ आज भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारणले पनि तपाईँहरूलाई हामीले यहाँ भेला बोलाएको हो होइन। अनि सानो त्यसै दिदीबहिनी गठन गरियो भने त्यो त्यहाँको अगुवाई गर्ने दिदीबहिनी चाहिँ उहाँसँग सजिलो हुन्छ कि पुग्नलाई। अनि तपाईँहरूको समस्या दिदीबहिनीलाई बताउनुहुन्छ, त्यो टिमलाई बताउनुहुन्छ होइन, अनि अथवा मलाई बताउनुहुन्छ। अनि त्यो तरिकाले पनि सकिन्छ। तपाईँ आफै गएर पनि समय बताउन सक्नु सजिलो छ होइन। त्यही कुरा
ल हाम्रो निलम बहिनी।
संयोजक
अब लागि को हुनुहुन्छ तपाईँहरूले मनबाट आउनु पर्यो के, हामीले राखेको भन्दा पनि म गर्न सक्छु, म चाहिँ मेयर हाम्रो धरानको विकासको लागि म अगाडि बढ्न सक्छु भने को हुनुहुन्छ तपाईँहरू?
लिड the power. ल अहिले यसरी समितिहरू गठन पनि हुँदैछ।
त्यस्तो मिडियाको अघि हाम्रो म्याक्सजीले भनिहाल्नुभयो, हाम्रो श्रमदानको टिम बनाउँदैछौँ हामी, श्रमदाताको टिम होइन। टिम दिनै त्यतिकै कुदिँदै थियो, अब चाहिँ हाम्रो चोक चोकमा टोल टोलमा श्रमदाताको टिम बनाऊ भनेर हो। र यहाँ श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीहरूकै अगुवाईमा यहाँ भएको छ र अधिकांश यहाँ छोरीचेलीकै उपस्थिति रहेको छ। सबैजना होइन त्यो समूहको सदस्य बनिदिनु होला। हामी तपाईँले गर्ने भनेको त्यही विकासको काम गर्ने हो, विकासको काम गर्ने हो। र परिआएको खण्डमा होइन तपाईँको अन्याय अत्याचार विरुद्ध आवाज बुलन्द गर्नुपर्छ होला। अब त्यस्तै त्यस्तै बेला पनि आइरहँदैन तर बेसिकली चाहिँ हामी विकासकै कामहरू गर्छौँ होइन, विकाससँग जोडिएका कुराकानी गर्छौँ। अब ठुलो त्यत्रो ठुलो विकास गर्नलाई त हामीसँग पैसा पनि हुँदैन धेरै होइन, नेपाल सरकारसँग पनि पैसा छैन, ऋण लिएर गर्नु पऱ्यो। तर अब सानो सानो कामहरू हामी गर्न सक्छौँ। त्यो सानोतिनो कामको लागि विकासकै कुराहरू आदान प्रदान गर्नका लागि एउटा पुलको रूपमा तपाईँहरूले काम गर्नु।
होला। अनि कोषाध्यक्षमा राई दिदी हुनुहुन्छ, तपाईँ पनि अगाडि आइदिनु होला। र अरू सबै उपस्थितहरूलाई हामीले सदस्यको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गरेका छौँ है। र अहिले जानुभन्दा अगाडि चाहिँ सबैले फोन नम्बर र नाम दिएर जानुहोला। र हाम्रो तपाईँहरूले सुन्नुहोला, यस चारजना हुनुहुन्छ उहाँहरू अहिले हाम्रो टिममा चाहिँ कोर 5मा तपाईँहरूको समस्याहरू।
होइन, अरू के अरे को होइन,
खेरि छ अब, अनि फेरि पनि जान चाहन्छौँ होइन। अनि
यो बाटो होइन,
हजुर, यहाँको बाटो एकदमै अप्ठ्यारो छ, किनभने पानी आउँदाखेरि यति डुब्थ्यो भर्खर मात्रै अलिक। त्यसलाई शुभलक्ष्मी मार्गलाई पनि अलिकति चाहिँ ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ड्रेन चाहिँ छैन, ड्रेन छैन, ड्रेन ल भनेर भनिरहेको छु। सुन्नु है, राम्रोसँग सुन्नु ल, राम्रोसँग सुन्नु है। हामीले ठेकदारलाई दियौँ भने ठेकदारले गर्ने काम भन्दा चाहिँ हामीले मालमिटर टिपेर श्रमबाट गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ क्या, छिटो पनि गर्न सकिन्छ। कुरो बुझ्यो नि? तपाईँहरूले त्यो ट्रेन भन्दै गरेको कुरा ठेक्कापट्टाबाट गऱ्यो भने ढिलो पनि हुन्छ होइन, धेरै पैसा खर्च गरेर थोरै मात्रै बन्छ। तर हामीले श्रमबाट गऱ्यौँ भने छिटो पनि हुन्छ र थोरै पैसाले धेरै पनि गर्न सक्छौँ। कुरा बुझ्नुभयो त? त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको। अब यो श्रमदानको श्रमदाताको यो समूह किन बनाउनु पर्ने राम्रो बुझौँ है भन्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यत्तिकै लुज फोरममा चलायौँ क्या श्रमदान। अहिलेसम्म चाहिँ मेरो फेसबुकको स्टेटस हेरेर हामी भेला भयौँ होइन, हो कि भन्नु न? मेरो फेसबुकको स्टेटस जसलाई देख्यो त्यो आयो, भ्याएको बेला आयो, नभ्याएको बेला भन्ने किसिमको भएन। यसले गर्दा अब व्यवस्थित तरिकाले व्यापक रूपमा यो श्रमदानबाट मात्रै देशको विकास हुन्छ भन्ने बुझाइ हो हाम्रो चाहिँ। तर बुझ्नुभयो नि, ठेकदारले 6 महिना लगाउने काम हामी 10 दिनमा गर्छौँ होइन। अनि 10 दिनमा विकास भएको राम्रो कि 1 वर्ष पछाडि भएको राम्रो भन्नु न? हो, जति सक्दो छिटो पनि चाहियो नि त हामीलाई। त्यसले गर्दाखेरि त्यो खालको काम म्यान पावर चाहिँ हामीले गर्नुपर्छ। र यो एउटा श्रमदान अभियान भनेको जागरण पनि हो। सुमन भाइ अलिक छिटो हात चलाउनु, तपाईँको पनि ढिलो चल्छ।